परिमार्जित कानुनको प्रभावकारी कानुन आवश्यक, अध्यक्ष चन्द्रप्रसाद ढकाल। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले पछिल्लो समय परिमार्जन गरिएको निजी क्षेत्र मैत्री कानुनहरूको समयमै कार्यान्वयन आवश्यक रहेकोमा जोड दिनुभएको छ। उहाँले आइतबार राजधानीमा आयोजित नेपाल जग्गा तथा आवास विकास सङ्घको एक कार्यक्रममा मन्तव्य दिँदै सरकारद्वारा ल्याइएको नयाँ तथा परिमार्जित कानुनी व्यवस्थाहरू निजी क्षेत्रकै निरन्तर सुझावपछि सम्भव भएको उल्लेख गर्नुभयो। लोकतान्त्रिक मूल्य र जनअधिकारको संरक्षणमा सबैको साझा उत्तरदायित्व, उपप्रधानमन्त्री सिंह। नेपाल सरकारका उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री माननीय प्रकाशमान सिंहज्यूले लोकतान्त्रिक मूल्य र जनअधिकारको संरक्षण एवं प्रवर्धनमा सबै नागरिक, राजनीतिक दल र सरकारवालाहरूको समान दायित्व रहेको स्पष्ट पार्नुभएको छ। उहाँले आइतबार ललितपुरमा आयोजित 10औं धनबहादुर स्मृति अन्तर्राष्ट्रिय अफिसियल कराते प्रतियोगिता 2082 को उद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थित भई देशको वर्तमान सन्दर्भमा लोकतान्त्रिक व्यवस्थामाथि देखिएको चुनौती र भ्रम फैलाउने गतिविधिप्रति चिन्ता व्यक्त गर्नुभयो। जेठ अन्तिमसम्ममा फ्लाइओभर निर्माण पूरा हुन्छ, पूर्वाधार मन्त्री दाहाल। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले ललितपुरको ग्वार्कोमा निर्माणाधीन फ्लाइओभर जेठको अन्त्यसम्म पूरा हुने बताउनु भएको छ। ग्वार्कोमा निर्माणाधीन फ्लाइओभरको स्थलगत निरीक्षणको क्रममा मन्त्री दाहालले बाँकी रहेका कामहरू चाँडोभन्दा चाँडो पूरा गर्न निर्माण कम्पनीलाई निर्देशन दिनुभयो। उहाँले प्राविधिक रूपमा समस्याहरू आउँदा निर्माण सम्पन्न हुन समय लागेको पनि बताउनुभयो, तर असार 1 गतेदेखि सवारी सञ्चालन गर्ने तयारीमा रहेको जानकारी दिनुभयो। प्रस्तावित निजामती सेवा विधेयकको विरोधमा कर्मचारी आन्दोलित। प्रस्तावित निजामती सेवा विधेयकमा रहेको केही व्यवस्थाप्रति असहमति जनाउँदै निजामती कर्मचारीहरू आन्दोलित भएका छन्। कर्मचारीहरूले वृत्ति विकास, सेवा सुविधा र अन्य प्रावधानमा असन्तुष्टि व्यक्त गर्दै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अगाडि विरोध गरेका हुन्। निजामती कर्मचारी युनियनका प्रतिनिधिहरूले विधेयकमा कर्मचारीहरूको वृद्धि विकासको विषय स्पष्ट नरहेको, सरुवा र बढुवामा अस्पष्टता रहेको र सेवा सुविधा कटौती गर्ने प्रावधान राखिएको भन्दै विरोधमा उत्रिएको बताए। नेपालमा जनसेवा चुनौतीपूर्ण, ललितपुर महानगर प्रमुख महर्जन। ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जनले नेपालमा सार्वजनिक पदमा रही जनहितमा काम गर्नु निकै चुनौतीपूर्ण रहेको बताउनु भएको छ। आइतबार महानगरपालिकाद्वारा आयोजित विपद स्वयंसेवक परिचालन सम्बन्धी आधारभूत तालिम कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख महर्जनले कानुनी प्रक्रिया र नियमहरूको जटिलता तथा प्राविधिक त्रुटिका कारण असल नियतले गरिएको कार्य समेत शङ्काको दृष्टिले हेरिन सक्ने अवस्था रहेको उल्लेख गर्नुभयो। सीडीएससीको निर्णयले सेयर बजार अन्यल। सीडीएस एन्ड क्लियरिङ लिमिटेडको एकपक्षीय निर्णयले पछिल्लो समय धितोपत्र बजारमा अन्यल सिर्जना गरेको छ। कम्पनीले संस्थापक र सर्वसाधारण सेयरमा छुट्टा छुट्टै आइएसआइएन नम्बर अनिवार्य गर्न खोजेपछि आइपिओ जारी गरिसकेका कम्पनीहरू लिस्टिङ प्रक्रियामा अड्किएका छन्। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार एकै प्रकारको साधारण सेयरलाई एउटै आइएसआइएन नम्बर दिने चलन छ। इन्डियन प्रिमियर लिग आइपिएलमा आज 68औं खेल अन्तर्गत सनराइजर हैदराबाद र कलकत्ता नाइट राइडर्स बीच खेल हुँदैछ। खेल नेपाली समयअनुसार 7:45 हुनेछ। दुवै टोली प्लेअफबाट बाहिरिसकेका छन् भने उनीहरूको यो लिग स्टेजको अन्तिम खेल रहनेछ।